पहिलादेखि गगन थापाजीको चुनाव क्षेत्रै छैन, उहाँले चुनाव जित्ने होइन। पहिले भने हो नि मैले पार्लियामेन्ट भवनबाट बाहिर 40वटा भन्दा बढी क्यामेरा अगाडि मैले भने, तपाईँहरू पत्रकार साथीहरू सोध्नुहोस्, तपाईँ कुन क्षेत्रमा लड्नुहुन्छ भनेर सोध्नुहोस्, जुन क्षेत्रमा लड्छु भन्नुहोस् त्यही क्षेत्रमा लड्नुपर्छ भन्नुहोस्। र यो जिल्लाको एकजना मान्छे तपाईँको लागि घात हो, नबोक्नुहोस् है, नबोक्नुहोस् है भने मेरो त रातो पनि पर्छ तर पढा हो। अनि हामी चाहिँ शेरबहादुर राईले सही गऱ्यो भने पनि चुनाव हार्ने, भोट माग्न गयो भने नहुने। म पनि त त्यही पुरानामा त्यहाँ पऱ्यो नि। तपाईँ अहिले हितको सचिवले युवा भन्नुभयो, काम मात्रै युवा हो, उमेर तपाईँले अघि भनिहालेँ, म पनि धकेलिँदै रहेछु। के म भन्दा पनि सिनियर नेताहरू के अरे त्यो खरानी जस्ता अरे, शशाङ्क डाक्टर साहब खरानी जस्ता, गोपाल मान दाई खरानी जस्ता, गोपाल मान दाईलाई खरानी जस्ता भने त्यो स्वर्गीय हुने बेलामा थाहा पाएर दिया हो कि नथाहा पाएर दिया हो थाहा छैन, एउटा त्यहाँ दिएको छ। विमल दाई खरानी जस्ता, प्रकाश मान दाई खरानी जस्ता, होइन? पहिला पनि राज्यमन्त्री भएको हो त्यहाँ, अहिले पछि पनि म स्वास्थ्य मन्त्री भएको हुँ। म यो मञ्चबाट चुनौती दिन चाहन्छु, एउटा पनि गल्ती काम उहाँले देखाएको सक्नुहुन्छ भने मेरो मुद्दामा नि अख्तियारदेखि अदालतसम्म धाएकै हो नि उहाँ, तर गल्ती गरेका थिइनँ। सम्मानित विजयले मलाई न्याय दिएको छ। मलाई त टिकट दिएन, दुइटै घर आगो लगाइदिएको थियो, गाडी सबै आगो लगाइदिएको थियो। म चाहिँ सुकुम्बासी, यहाँ घर नभए सुकुम्बासी जस्तो भएको थिएँ। त्यो समय मैले घर बनाउन समय खर्च गर्ने घर बनाइसकेँ, पुरानो घर ढल्यो, नयाँ घर बनाएँ। के गर्नु पऱ्यो मलाई? अब माननीय कतिपल्ट भएकै हो, केन्द्रीय सचिव तपाईँहरूले फटाफट बनाएकै हो, मन्त्री जतिपल्ट चुनाव जित्यो रोजी रोजी भएकै हो। त्यसकारण हामीले त धेरै पाइसक्यौँ, तर हामी सरकार हामीभन्दा अग्रजले पनि हामीले जतिको मौका पाउनु भएको छैन र युवा पिँढीको त झन् कुरै छैन। त्यसैले मैले हिजो मेरो समन्वयमा सिन्धु काठमाडौँ समुह समितिले देशभरि युवाहरूको मेला हामीले आयोजना गरेर एउटा कार्यक्रम गऱ्यौँ। त्यहाँ शीर्षस्थ तिन चारजना नेताहरूलाई बोलायौँ र अरू सबै जेनजी युवादेखि लिएर अरू युवाहरूलाई मलाई लाग्छ लगभग लगभग 35 वर्षभन्दा कम उमेरका धेरै वक्ता थिए, 30 वर्षभन्दा मुनि। र हामीले युवाहरूलाई र पछिल्लो पिँढीलाई त के दिने त, अहिले मदन दाइले भन्नुभयो नि त, उहाँ पनि फेरि आफ्नो कुरामा ढेक नचल्ने मान्छे, अब मन्त्री बन्ने कुरा छँदै थियो उहाँको, अन्यथा नमान्नु होला, माइन्ड नगर्नु होला। अब मलाई दिइहाल्छ नि, अरू नाताले लानु पऱ्यो भनेर अर्कालाई सिफारिस गरेर हिँड्न थाल्नु। मैले दाइ यो ठेगान छैन है, अलिक सिफारिस गर्न थाल्नुभयो। मेरो पाएको मन्त्रालय खोसेर एक महिना राखिदियो। एक महिनासम्म मलाई स्वास्थ्य मन्त्री हुन्थेन, हो कि होइन? मलाई पनि थाहा थियो कसरी हुनुपर्छ भन्ने भएँ पछि। दाइ म अर्कालाई सिफारिस गरेर हिँड्यो। अब भ्याइदिइसकिहालेँ, गृह राज्य मन्त्री खानु त भनेको हुन अब सिनियर मान्छे होइन, हामीभन्दा सिनियर मान्छे भन्न त अप्ठ्यारो, म पनि उहाँको निकट मान्छे भएको हुनाले र उहाँकै विचारसम्मको म कार्यकर्ता हुँ वास्तवमा। भा भनेर दाइ भड्काउनुहोस् न, सबै मन्त्रालय कन्ट्रोल गर्नुहुन्छ यहाँ अलिक सक्यो भने पद होइन कि त्यो कार्यशैलीले मिलाउन सक्छ। कसको अन्तर्गत म बस्ने, तिमीलाई चाहे कुरा गर्नु भन्दा अल्पो बोल्छु होला त्यस्तो आएर उहाँले अर्कोलाई बनाउनु भयो। र यो जिल्लाको एकजना मान्छे तपाईँको लागि घात हो, नबोक्नुहोस् है, नबोक्नुहोस् है भने मेरो त रातो पनि पर्छ तर पढा हो भने भाइ भनेको ए गर्नुभयो, सिफारिसै गर्नुभयो उल्टो, आखिर उहाँलाई सिद्ध्याउन उहाँ लाग्नुभयो। तैपनि एउटा समूहको महाधिवेशन प्रतिनिधिको नेता भएर उठेको त्यो टिममा अन्तिम भोट पाएर एउटा महाधिवेशन प्रतिनिधि आफू भएर अरू जम्मै हारे होइन। थाहा थियो नि हाम्रो जनमत। म पनि 16 वर्ष च्यासरमा बसेका मान्छे हो, थाहा नभए र। तर जे भए पनि सबै नेताहरू खट्नुभयो, लाग्नुभयो, मिहिनेत गर्नुभयो। अब यो जिल्ला काङ्ग्रेस अहिले पनि राम्रै छ, यस्तैका कारणले अलिअलि बिग्रिने हो। तर म के कुरामा विश्वास छु, मलाई विश्वास छ भने एउटा निस्वार्थ त्यागी र जहिले पनि अहिलेको जमाना अनुसार लडबिड गर्न सक्ने र सबैको घर दैलो थाहा भएको नेता पनि हुनुहुन्छ। र तपाईँहरू आफ्नो क्षेत्रमा सबै मरिमेटेर काम गरेको आफ्नो आफ्नो हैसियत जमाएर बसेको नेताहरू हुनुहुन्छ र आफूलाई नभए पनि अर्कालाई लड्छु भन्ने ठाउँमा चाहिँ त्यो सङ्गठन स्थिर हुन्छ। मैले चाहिन्छ भन्यो भने मलाई नभए भोलिपल्ट बिग्रिन्छ। त्यस कारणले त्यो स्थिति यहाँ छ। तपाईँ आफूलाई नभए नि हुने हुन्छ भने एक त काङ्ग्रेसभित्र काङ्ग्रेस अहिलेसम्म बलियो भएको कारण काङ्ग्रेस बलियो भइदियोस्, मलाई भए ठिक छ नभए ठिक छ भन्ने मान्छेको सङ्ख्या नै ठुलो भावनाले यो काङ्ग्रेसको इतिहास हो। त्यसको अर्थमा हामीभन्दा मभन्दा धेरै महान मान्छेहरू वडामा छन्। म त झोक्चले भनेको कुरा होइन, अब सिनियर नेताहरू जति के मभन्दा पनि सिनियर नेताहरू के अरे त्यो खरानी जस्ता अरे, शशाङ्क डाक्टर साहब खरानी जस्ता, गोपालमान दाई खरानी जस्ता, गोपालमान दाईलाई खरानी जस्ता भनी भने त्यो स्वर्गीय हुने बेलामा थाहा पाएर दिया हो कि नथाहा दिया हो थाहा छैन, एउटा त्यहाँ दिएको छ। विमन दाई खरानी जस्ता, प्रकाशमान दाई खरानी जस्ता, होइन, सबैलाई खरानी जस्ता। जसले मात्र, जसको सन्तानले, जसको पुस्ताले, जसको पुर्खाले र जो स्वयं आफैले नेपाली काङ्ग्रेस ठेकेर धानेर यो अवस्थामा पुर्याउनलाई पार्टीलाई सङ्कटको विभिन्न मोडबाट अगाडि बढाएर आफ्नो जीव ज्यान अर्पण गरेर हिँडेको नेताहरू खरानी जस्ता। अनि हामी चाहिँ शेरबहादुर दाईले सही गऱ्यो भने पनि चुनाव हार्ने, भोट माग्न गयो भने नहुने रे। म पनि त त्यही पुरानामा त्यहाँ परेँ नि। तपाईँ अहिले हितको सचिवले युवा भन्नुभयो, काम मात्रै युवा हो, उमेर तपाईँले अघि भनिहालेँ, म पनि धकेलिँदै रहेछु। तै पनि 20 वर्ष भ्याउँछु, अब चार एक चुनाव अझ भ्याउँछु म, त्यसमा म आफू पनि ढुक्क छु। र उहाँहरूले हामी जाने बित्तिकै भोट आउँदैन भनेर यो पङ्क्तिलाई नै अविश्वास गरेपछि हामी जाने बित्तिकै त भोट घटाइदियो हुन्छ। त्यसो भए किन जाने त? एउटा क्षेत्रमा चाहिँ जितोस् भन्ने चाहेर भाषण गर्न गइदिएँ। अब दुईवटा कार्यक्रममा बोलाउनुहोस्, तपाईँ चुनाव जित्छ भने त्यो उम्मेदवारलाई बोलाएन, सायद उनीहरूले नबोलाउ भन्ने होला। गगनजीको फेरि के भने एकजना आफू जिते पनि हुने, आफ्ना मान्छे जित्न पर्ने हुँदै होइन, यो कुरा पछिसम्म पनि लेखिरहेको छु तपाईँहरू, अरू जित्नु पर्ने होइन, आफू जित्नु पर्ने। अनि आफू जित्ने विषय त मैले पूर्वै घोषणा गरिदिएको थिएँ त, वर्षौँ पहिलादेखि गगन थापाजीको चुनाव क्षेत्रै छैन, उहाँले चुनाव जित्ने होइन, पहिले भने हो नि मैले पार्लियामेन्ट भवनबाट बाहिर 40वटा भन्दा बढी क्यामेराको अगाडि मैले भने, तपाईँहरू पत्रकार साथीहरू सोध्नुहोस्, तपाईँ कुन क्षेत्रमा लड्नुहुन्छ भनेर सोध्नुहोस्, जुन क्षेत्रमा लड्छु भन्नु त्यही क्षेत्रमा लड्नुपर्छ भन्नुहोस्। उहाँले क्षेत्र भन्न सक्नुभयो भने म चाहिँ चुनाव लड्दिनँ भनेको थिएँ मैले। त्यसरी भने हो नि मैले। हामी दरखास्त हाल्ने बित्तिकै जित्ने मान्छेले भने पो त, दुइटै क्षेत्रमा जित्या मान्छे यहाँ गएर जित्या हो, उहाँ गएर जित्या हो। त्यस कारण मैले भने तपाईँले सुन्नु भएको थियो होला नि, त्यसरी भने चुनाव क्षेत्र कहिले कहाँ भनेको छ, कहिले कहाँ भनेको छ, कहिले कहाँ भने उहाँतिर पुगे, लडे लडे। त्यस कारणले उहाँ त आफू नबनेपछि अर्कालाई बन्न दिने मान्छे नै होइन, सबैलाई लडाएर चाहिँ आफू बन्ने हो उहाँको खाल। प्रकाशमान दाईलाई पनि यो कतिलो मान्छे होइन है भनेको थिएँ मैले, ए मिलाएर नि भए उहाँलाई पनि लडाए। सिटौला दाई त्यहाँ उहाँसँग चाहिँ मैले केही भनेको थिएन, किन मसँग उहाँ त्यति धेरै म क्लोज पनि थिइनँ। उहाँले स्वास्थ्य मन्त्री बनाउनु भयो। त्यो स्वास्थ्य मन्त्री कस्तो पद रहेछ भने फेरि आफूले सक्ने बेलामा आफै बन्न खोज्नु भएको थियो, म बन्ने बेला होइन, नेताले मलाई दिनुभयो, अन्तिममा सुरुमा दिनुभयो, बिचमा एक महिना हरायो, अन्तिममा मलाई दिन कायम गर्नुभयो। फेरि प्रदीप पौडेलजीलाई फेरि मन्त्री बनाउनु भयो। कस्तो चुम्बक रहेछ त्यो मन्त्रालय। अब मैले त्यहाँ म।